हर्कजीलाई चारतर्फी घेराबन्दी चाहिँ किन गर्दो रहेछ भने यो हामी अब माफ गर्नुहोस्, म पनि छेत्री बाहुन ब्याकग्राउन्डकै परेँ।
उम्,
मेरो समुदायको मेरो नेचर म हेर्छु कि सोसियल मिडियामा आजकल पनि हेरिबस्छु।
उम्,
उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने जे उहाँहरूले भने पनि गरे पनि त्यो चाहिँ जायज भन्ने उहाँहरूको व्याख्या हुन्छ।
अँ,
चाहे उहाँले छोरीलाई नै बलात्कार कसैले गरेर रहेछ भने पनि त्यो त कारण थियो नि त, यसरी राम्रो हुनु परेको थियो भन्छन् है।
अँ,
अब 8-9 वर्षको बालिकालाई बलात्कार गरेको रहेछ भने पनि होइन त्यो त यस्तो फलानु जन्मिनु परेको थियो नि भनेर व्याख्या गर्छन्।
उम्,
यो चाहिँ उहाँहरूको बडो ठुलो विडम्बना भन्नुपर्छ।
अँ,
अब अहिले यो धार्मिक द्वन्द्व जुन हुँदै थियो, मैले सोसियल मिडियामा बडो हेरेँ, कारवाही कसलाई गर्नु पर्यो भन्दा त हर्केलाई गर्नु पर्यो, कसलाई गर्नु पर्यो?
अँ,
खासमा कारवाही कसलाई गर्नु छ? दुर्गेलाई गर्नु पर्थ्यो।
उम्,
त्यहीको अर्को के सनातनी भन्ने थियो नि, के सनातनी भन्ने त्यो तराईतिरको कालो कालो लुगा लगाएको आरएसएसको कार्यकर्ता, त्यसलाई कारवाही गर्नु पर्थ्यो।
अँ, हजुर, अँ,
त्यो जानकी मन्दिरमा विद्रोह गर्दा त्यही समातेर ठोक्नु पर्थ्यो।
अँ,
कारवाही कसलाई गर्नु पर्थ्यो? राति अर्को सुतिरहेको अर्काको गाउँमा गएर न्यु खोज्या हो कि होइन? त्यो भनेको बाहिर आइज भने हो कि होइन? घर गएर खुकुरी हाने जस्तो हो कि होइन? अर्का बस्तीमा गएर राति 10-11 बजे डडङ डडङ किन गर्नु परेको? भक्ति त्यसरी हुन्छ भने त्यो डडङ डडङ गर्नु भनेको नियतवश उसले धार्मिक द्वन्द्व खडा गर्न खोजेको थियो, त्यसलाई समातेर कारवाही गर्नु पर्थ्यो। अनि राज्य केही पनि नगर्ने, अनि त्यो निमसरो छ अरे, जनजातिको छोरो हो अरे, अनि सङ्ख्या थोरै छ अरे, 6-7 लाख मात्रै हो अरे भनेर त्यसरी पेल्न थाल्दै गर्दा कतिजना पेल्ने, अरू छैनन् जनता यो देशमा। खाडीमा गएका 50 लाख युवाहरूको पैसा कहाँ गयो छ तपाईँलाई थाहा छ? बाबामा सुगर प्रेसरको बिमारी छन्, औषधि गएको छ, छोराछोरीको भविष्य राम्रो गर्नुपर्छ भनेर चाहिँ बोर्डिङ स्कुलमा पढाएको छ भने बोर्डिङ स्कुलमा मुठीभर बोर्डिङ स्कुलमा त्यो 50 लाख युवाको पैसा सबै निजी स्कुलमा गएको छ भने पछाडि तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्ने बित्तिकै हुन्छ के भने त्यो युवा चाहिँ अब सर्लक्कै फर्केर आउँछ।
गएको छ, पढाइ गएको छ,
के भन्छ थाहा छ? अब मेरो बाउ बिमारी भए पनि, मेरो छोरो बिमारी भए पनि, मृगौला फेर भए पनि, मुटु अपरेसन गर्नु परे पनि सरकारले गर्छ।
गर्छ,
अनि अब छोरो पाए पनि नाति पाए पनि सरकारले पढाउँछ।
पढाउँछ,
अब मेरो काम के त भन्दा म चाहिँ परिवारसँग बस्छु, मजाले खेती गर्छु, ताजा फलफुल खान्छु, ताजा साग खान्छु, भैँसी पाल्छु, दुध खान्छु, आफ्नो परिवारसँग बस्छु भन्छ।
अँ, खान्छु, दुध खान्छु,
त्यसले काम उता त्यो एग्रिमेन्ट सिद्धिने बित्तिकै यो तुरुन्तै काठमाडौँ आउँछ। र तपाईँ हेर्नु होला भोलिको दिनमा अधिकांश युवा तपाईँले गाउँमा नजा भने गाउँमा जान्छ। जस्तै मेरो हर्क साङपाङलाई जानकी मन्दिरमा जान नदिने भन्ने कुरालाई नै त्यो विवादमा लगेर त्यसलाई नै इस्यु बनाउन खोजिएको थियो।
अँ, उम्,
र त्यो चाहिँ मलाई लाग्छ आरएसएसको भित्री भूमिका थियो भन्ने मलाई लाग्छ। र त्यहाँ उफ्री पाफ्री गर्ने भाइ बहिनीहरू पनि खासमा त्यही आरएसएसकै कार्यकर्ताहरू थिए, जो सम्राट सेना सनातनी कुनै के भनेर नाममा उफ्रेका थिए भने तिनीहरूको त्यहाँ फेल खाइसके पछाडि चाहिँ त्यही द्वन्द्व अब कहाँ गर्ने भन्दा चाहिँ सुनसरीमा त्यो पानी लिन जाने बहानामा राति 12 बजे पानी लिन किन जानु पऱ्यो, पानी त बिहान लिन जानु पऱ्यो होला भने अर्काको बस्तीमा गएर डिजे बनाएर मान्छेको थकाइ लागेको हुन्छ, काम गरेर आएको हुन्छ, निन्द्रा लागेको हुन्छ, काम मान्छे त काममा गरेर आएको छ भने त्यो डिस्टर्ब गर्नु स्वाभाविक नैतिक रूपमा पनि नमिल्नु पर्ने।
अँ, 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 उम्,
अब यो कुन धर्मले सिकाउँछ यस्तो कुरा मलाई थाहा भएन, त्यसले त्यो नियोजित कुरा थियो भनेपछि त्यो तुरुन्तै त्यही दिन समाधान, भोलिपल्टसम्ममा समाधान भइसक्नु पर्ने विषय त्यसलाई यति धेरै तन्काइयो कि अन्तिममा 3 दिनसम्म सरकार पनि काना तेलाएर कहाँ सुत्या छ कि कहाँ कुम्भकर्ण निन्द्रामा परेको छ भने मान्छेले झनै प्रश्न गरे।
अँ, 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 अँ,
पछिल्लो समयमा सुदनजी गएर जुन खालको पहल गरेर द्वन्द्वलाई समाधान गर्नु त्यो आफैमा सराहनीय छ र सुदनजीलाई धन्यवाद भन्न चाहन्छु।
अँ, हजुर, उम्,
तर त्यसको सँगसँगै अहिले यो हिन्दू सम्राट सेना भन्ने जुन एउटा सेना भन्ने नाम उनीहरूले त्यो स्वघोषित नाम हो, फेरि त्यो काहीँ दर्ता पनि छैन होला, सायद केही पनि होइन होला, त्यो आरएसएसको एउटा नेपाल विभाग मात्रै हो।
उम्, छैन, अँ, उम्,
अब त्यो सेना भन्ने बित्तिकै चाहिँ खासमा त्यसलाई अवैध घोषणा गर्नुपर्ने। मेरो विचारमा सायद यो सिआइएले के अरे अमेरिकाले त यसलाई खासमा चाहिँ आतङ्ककारी घोषणा गरेछ कि गर्नुपर्छ भने कि गरिसक्यो कि मलाई त्यस्तो के लाग्छ भने नेपाल सरकारले यस्तो खालको सेनाहरू गठन गर्नै दिनु हुँदैन र यस्तो खालको गतिविधि गरेर च्याप्पै समात्नुपर्छ।
अँ, उम्,
अब सेना भनेर गठन गर्ने बित्तिकै भोलि के हुन्छ, अहिले हिन्दू सम्राट सेना भनेर गठन गर्छ, भोलि अर्कोले अब मुस्लिम सेना भनेर गठन गर्ला, अर्कोले क्रिस्चियन सेना भनेर गठन गर्ला, अर्कोले किराँत सेना भनेर गठन गर्ला।
अँ, होला,
यो भनेको चाहिँ विकृतिको कुरा हो।
उम्,
त्यसले गर्दा चाहिँ हर्क साङपाङजीले जुन कुरा उठाइरहनु संसदमा यो जायज कुरा छ। र यो सेना भन्ने को सेना, के सेना, त्यसको वैधानिक के, आधिकारिकता के, दर्ता कहाँ, कसले गरेको, कसले वैधानिक दिएको, के हो त त्यसको मापदण्ड के?
अँ,
सेना भन्ने बित्तिकै सेनाको पनि त्यो सेना शब्द प्रयोग गर्नलाई पनि त्यसको अर्को ग्रुपको एउटा त्यसको क्राइटेरियाहरू हुन्छन् भनेपछि यस्ता खालको वाहियात कुराहरू एउटा त त्यसो गरेर दिनु हुँदैन थियो।
हजुर, हुन्छ, अँ,
अर्को त्यही सेनासँग वार्ता गरेको अर्थात् हिन्दूहरूकोसँग वार्ता गरेको भन्दै गर्दा पनि कता कता यो अस्ति न यो कान्तिपुरको गेटमा अनि गगन थापाको गेटमा लगेर गाडी राख्ने र यो नगरपालिकाको के अरे नगरपालिकाको नगर प्रहरीहरू चाहिँ न्यु रोड क्षेत्रमा नपठाइसके पछाडि चाहिँ रासोपाकै कैयौँ कार्यकर्ताहरूले चाहिँ भित्री रूपमा चाहिँ मान्छेहरूलाई सडकमा ल्याएर अस्तव्यस्त बनाएर ल देखाउनु पर्यो भनेर खेल खेल्यो भन्ने पनि आरोप लाग्यो।
अँ, गाडी।
कतै सरकार चाहिँ यो सरकार चाहिँ संरक्षण हुनुपर्नेमा सरकार चाहिँ अलिकता बिस्क्याउने, निहोद्ने, जनतालाई अलिकता भड्काउने अनि त्यसभन्दा पछाडि आफ्नो गतिविधि गर्ने त्यस्तो खालको नियतमा गएको हो कि भन्ने एउटा शङ्का छ। अब अहिले सरकारले त्यो एउटा त सेनासँग वार्ता गर्नुहुन्न थियो भने अर्को त्यसलाई समाधान गर्नु पर्थ्यो। अब हो भने अब यो हिन्दूवादी सङ्गठनसँग वार्ता गर्ने मान्छे को, सम्झौता गर्ने को, वार्तामा को आयो भन्दा फेरि रासोपाकै मान्छेहरू। बालनजीको इतिहासमा तपाईँको सुनको मूर्ति बनाएर राख्छन् तपाईँलाई। त्यो किसिमको भिजन र दशमा अगाडि बढ्नुहोस्। यो खुरापातीहरूको तपाईँको कोही आफ्नो छैन दुनियाँमा, लेखेर राख्नुहोस्। यहाँ आफ्नै मान्छे पनि आफ्नो छैन, कोही आफ्नो छैन यो दुनियाँमा। तपाईँको आफ्नै आमाले पाएको, सँगै जन्मेको, सँगै लाम्टा चुसाएको भाइ पनि आफ्नो हुँदैन यो दुनियाँ। तपाईँको त्यसरी तपाईँको वरिपरि अहिलेको भाउरे माउरे छ नि, त्यो हिजो ओलीको वरिपरि हुने भाउरे माउरे जस्तै हो। हिजो देउबा र आर्जुको वरिपरि घुम्ने हाउरे माउरे जस्तै हो अहिले तपाईँको वरिपरि घुम्ने राष्ट्रपाका कार्यकर्ता भनौँ त हाउरे बाउरेहरू पनि। यिनीहरू पनि खानलाई, कमाउनलाई, लुट्न लागेका छन्। त्यस्तो कुरा तपाईँले अहिले छुट्याउन सक्नु भएन भने तपाईँको पनि बरु केपी ओलीहरूले त 35 वर्ष खानुभयो भन्नुहुन्छ तपाईँले, काङ्ग्रेस एमाले त तपाईँहरू 35 वर्ष होइन 35 महिना पनि खान पाउनुहुन्न।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष, स्पष्ट वक्ता र राजनीतिक विश्लेषक भरत गिरी हुनुहुन्छ। भरत सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
हजुर नमस्कार, ठिक छ,
पार्टी चलाइराख्नु भएको छ नि त,
पार्टी आफ्नो किसिमले अगाडि बढ्दैछ।
अगाडि बढिराखेको छ।
हजुर हजुर,
अब अहिले पछिल्लो समयको विषयदेखि मैले सुरु गरेँ। आज अब अहिले सदन पनि चलिरहेको अवस्था छ र केही समय अगाडिको घटनालाई लिएर अहिले जुन गृहमन्त्रीज्यूले पूर्वको मोरङदेखि जनकपुरसम्म गएर गरेको सम्झौताहरूको विषयलाई लिएर अहिले धेरै टिकाटिप्पणी भइराखेको अवस्था छ। जुन हिन्दूको चाहिँ सम्राट सेनासँग सम्झौता गरेको विषयलाई लिएर आज मात्रै हर्क साम्पाङ सदनमै उहाँले भनिराख्नु भएको अवस्था छ। सेना भनेको नेपाली सेना एउटा मात्रै सेना हुनुपर्छ, यो सेना त्यो सेना भनेर नाम दिएको एउटा नामले दिएको एउटा सेनासँग गएर सरकारले वार्ता गर्नु हुँदैन, सेना भनेको एउटा मात्रै हुनुपर्छ र भनेर उहाँले आवाज उठाइराख्नु भएको अवस्था चाहिँ के लाग्छ? सेना भनेको कतिवटा हुनुपर्छ? यहाँलाई चाहिँ के लाग्छ? हर्क साम्पाङले भनेको ठिक हो या हिजो सरकारले गएर वार्ता गरेको ठिक हो?
यो
हिजोको त्यो अनुकूल अवस्था, त्यो अवस्था पनि त्यस्तै अवस्था थियो, यसलाई चाहिँ के गर्नु, कसरी हेर्नुभएको छ? मैले यहाँदेखि सुरु गरेको छु।
वार्ता गर्ने कुरा आफैमा नराम्रो होइन। सुदनजीले जुन इनिसिएटिभ लिनुभयो त्यो अझ 2 दिन 3 दिन ढिला भयो भन्छु म त।
अँ
उहाँले सुरुमै त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो र त्यहाँ नियन्त्रण गर्ने कुरा हिन्दू मुस्लिमको कुरा भन्दा पनि राति 12 बजे अर्काको बस्तीमा गएर डिजे बजाएर डिस्टर्ब गर्ने भने चाहिँ त्यो चाहिँ जान जान न्यु खोज्न गएको विषय थियो खासमा, चाहे जेसुकै भने पनि।
अँ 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 अँ
अर्को कुरा चाहिँ धार्मिक आस्था भन्ने बित्तिकै खासमा त ईश्वरको अगाडि जाँदा नम्र भएर जाने, शान्तपूर्वक जाने, हम्बल भएर जाने, भोकै बसेर जाने, व्रत बसेर जाने भन्ने अर्थ राख्छ।
अँ अँ अँ
अब यो जाँड रक्सी हुल हुज्जत भन्ने खालको चाहिँ स्वाभाविक रूपमा त्यो अस्वाभाविक, वास्तवमा त्यो सामाजिक हिसाबले पनि अस्वाभाविक छ। नेपालको कानुनले पनि अर्कोलाई डिस्टर्ब गर्ने गरी त्यसो गर्नु हुँदैन थियो। त्यसले गर्दा समाधान चाहिँ के थियो भने पुलिस आर्मी गएर त्यो दिन झ्याप्प लगाएर त्यो दिन जसले डिस्टर्ब गरेर त्यसलाई च्याप्प समात्यो भने त्यो 3 जना मान्छे मर्दैन थियो।
अँ
र यसलाई जुन धार्मिक गन्ध दिन खोजियो यो चाहिँ मलाई लाग्छ यो नियोजित थियो भन्ने मलाई लाग्छ। र मैले अस्ति पनि एक दुईवटा इन्टरभ्यूमा भनेको थिएँ, त्यसको खासमा चाहिँ नियोजित के हो भने अब के बहानामा हो क्या खासमा नेपाल हिन्दू राष्ट्र बनाउने र राजा फिर्काउन लाउन सकिन्छ कि भनेर त्यो अन्तिम प्रयास हुन्छ नि, निम्ति बेलाको बत्ती जस्तो यो निरन्तर रूपमा कोसिस गरिरहेको छ एउटा ग्रुपले, पुरातनवादी जुन समूहले, जसलाई अब त्यो डिजे बजाएर दुई चारवटा राको जुलुस निकालेर दुई चारवटा भाटा निकालेर व्यवस्था तुरुन्त तुरुन्त परिवर्तन हुने भए 10 वर्षसम्म जनयुद्ध हुनु पर्दैन थियो, 17,000 मान्छे मर्नु पर्दैन थियो।
अँ अँ पर्दैन थियो।
क्रान्ति भन्ने कुरा त्यसरी हुने कुरा हो, त्यसरी त्यो त्यति सजिलो कुरा पनि थिएन भने उहाँहरूको जुन कोसिस थियो त्यो हर्क साङपाङलाई जानकी मन्दिरमा जान नदिने भन्ने कुरालाई नै त्यो विवादमा लगेर त्यसलाई नै इस्यु बनाउन खोजिएको थियो।
अँ अँ अँ
र त्यो चाहिँ मलाई लाग्छ आरएसएसको भित्री भूमिका थियो भन्ने मलाई लाग्छ। र त्यहाँ उफ्री पाफ्री गर्ने भाइ बहिनीहरू पनि खासमा त्यही आरएसएसकै कार्यकर्ताहरू थिए, जो सम्राट सेना सनातनी कुनै के भनेर नाममा उफ्रेका थिए भने तिनीहरूको त्यहाँ फेल खाइसके पछाडि चाहिँ त्यही द्वन्द्व अब कहाँ गर्ने भन्दा चाहिँ सुनसरीमा त्यो पानी लिन जाने बहानामा राति 12 बजे पानी लिन किन जानु पर्यो, पानी त बिहान लिन जानु पर्यो होला भने अर्काको बस्तीमा गएर डिजे बनाएर मान्छेको थकाइ लागेको हुन्छ, काम गरेर आएको हुन्छ, निन्द्रा लागेको हुन्छ, काम मान्छे त काममा गरेर आएको छ भने त्यो डिस्टर्ब गर्नु स्वाभाविक नैतिक रूपमा पनि नमिल्नु पर्ने।
अँ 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 अँ
अब यो कुन धर्मले सिकाउँछ यस्तो कुरा मलाई थाहा भएन।
अँ
त्यसले त्यो नियोजित कुरा थियो भनेपछि त्यो तुरुन्तै त्यही दिन समाधान, भोलिपल्टसम्ममा समाधान भइसक्नु पर्ने विषय त्यसलाई यति धेरै तन्काइयो कि अन्तिममा 3 दिनसम्म सरकार पनि काना तेलाएर कहाँ सुत्या छ कि कहाँ कुम्भकर्ण निन्द्रामा परेको छ भने मान्छेले झनै प्रश्न गरे।
अँ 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 अँ
पछिल्लो समयमा सुदनजी गएर जुन खालको पहल गरेर द्वन्द्वलाई समाधान गर्नुभयो त्यो आफैमा सराहनीय छ र सुदनजीलाई धन्यवाद भन्न चाहन्छु।
अँ हजुर
तर त्यसको सँगसँगै अहिले यो हिन्दू सम्राट सेना भन्ने जुन एउटा सेना भन्ने नाम उनीहरूले त्यो स्वघोषित नाम हो, फेरि त्यो कहीँ दर्ता पनि छैन होला, सायद केही पनि होइन होला, त्यो आरएसएसको एउटा नेपाल विभाग मात्रै हो।
छैन। अँ
अब त्यो सेना भन्ने बित्तिकै चाहिँ खासमा त्यसलाई अवैध घोषणा गर्नुपर्ने। मेरो विचारमा सायद यो सिआइएले के अरे अमेरिकाले त यसलाई खासमा चाहिँ आतङ्ककारी घोषणा गरेछ कि गर्नुपर्छ भने कि गरिसक्यो कि मलाई त्यस्तो के लाग्छ भने नेपाल सरकारले यस्तो खालको सेनाहरू गठन गर्नै दिनु हुँदैन र यस्तो खालको गतिविधि गरेर च्यापै समात्नुपर्छ।
अँ
अब सेना भनेर गठन गर्ने बित्तिकै भोलि के हुन्छ, अहिले हिन्दू सम्राट सेना भनेर गठन गर्छ, भोलि अर्कोले अब मुस्लिम सेना भनेर गठन गर्ला, अर्कोले क्रिस्चियन सेना भनेर गठन गर्ला, अर्कोले किराँत सेना भनेर गठन गर्ला।
अँ होला।
यो भनेको चाहिँ विकृतिको कुरा हो। त्यसले गर्दा चाहिँ हर्क साङ्बाजीले जुन कुरा उठाइरहनु संसदमा यो जायज कुरा छ। र यो सेना सेना भन्ने को सेना, के सेना, त्यसको वैधानिक के, आधिकारिकता के, दर्ता कहाँ, कसले गरेको, कसले वैधानिक दिएको, के हो त, त्यसको मापदण्ड के? सेना भन्ने बित्तिकै सेनाको पनि त्यो सेना शब्द प्रयोग गर्नलाई पनि त्यसको अर्को ग्रुपको एउटा त्यसको क्राइटेरियाहरू हुन्छन् भनेपछि यस्ता खालको वाहियात कुराहरू एउटा त त्यसो गरेर दिनु हुँदैन थियो।
हजुर हुन्छ। अँ
अर्को त्यही सेनासँग वार्ता गरेको अर्थात् हिन्दूहरूकोसँग वार्ता गरेको भन्दै गर्दा पनि कता कता यो अस्ति न यो कान्तिपुरको गेटमा अनि गङ्गन थापाको गेटमा लगेर गाडी राख्ने र यो नगरपालिकाको के अरे नगरपालिकाको नगर प्रहरीहरू चाहिँ न्यु रोड क्षेत्रमा नपठाइसके पछाडि चाहिँ रासोपाकै कैयौँ कार्यकर्ताहरूले चाहिँ भित्री रूपमा चाहिँ मान्छेहरूलाई सडकमा ल्याएर अस्तव्यस्त बनाएर ल देखाउनु पर्यो भनेर खेल खेल्यो भन्ने पनि आरोप लाग्यो।
अँ गाडी
कतै सरकार चाहिँ यो सरकार चाहिँ संरक्षण हुनुपर्नेमा सरकार चाहिँ अलिकता बिस्क्याउने, निहोद्ने, जनतालाई अलिकता भड्काउने अनि त्यसभन्दा पछाडि आफ्नो गतिविधि गर्ने त्यस्तो खालको नियतमा गएको हो कि भन्ने एउटा शङ्का छ। अब अहिले सरकारले त्यो एउटा त सेनासँग वार्ता गर्नुहुन्न थियो भने अर्को त्यसलाई समाधान गर्नु पर्थ्यो। अब हो भने अब यो हिन्दूवादी सङ्गठनसँग वार्ता गर्ने मान्छे को, सम्झौता गर्ने को, वार्तामा को आयो भन्दा फेरि रासोपाकै मान्छेहरू रहेछन्।
मान्छे रह्यो।
रासोपाकै कार्यकर्ताहरू चाहिँ फेरि हिन्दूको नाममा पनि खडा हुने, रासोपाकै कार्यकर्ता बजार अस्तव्यस्त बनाउन खडा हुने, रासोपाकै कार्यकर्ता भोलि के अरे नेताहरूको र मिडियाहरूको घरको आँगनमा अस्तव्यस्त गाडी पार्किङ ल देखायो भन्ने पार्ने, अनि रासोपाकै कार्यकर्ता राति गएर डिजे बजाउने। अब यो खालको किसिमले भयो भने त रासोपा त सरकार पक्ष होइन प्रतिपक्ष जस्तो पो देखिने भयो, खासमा त सरकार अवरोध गर्ने जस्तो भने पछाडि चाहिँ कसलाई तराउनलाई यसो गरिरहेको छ यो कुरा अलिकति बुझ्न गाह्रो छ। त्यसले गर्दा हर्कजीले उठाएको कुरा जायज छ। र एउटा अर्को कुरा, अर्को चाहिँ बडो यो हिन्दूका साथीभाइहरूले बडो जोडतोडले के भन्नु भने सम्झौता भइसक्यो। अब कसले सम्झौता गरे क्या खासमा?
अँ
गृहमन्त्रीले, एउटा गृह प्रशासनले अर्थात् गृह मन्त्रालयले चाहिँ नेपाल हिन्दू राष्ट्र बनाउने र नबनाउने भन्ने त्यो आफैमा वैधानिक पनि होइन, त्यो सम्भव पनि छैन, त्यो गर्ने कुरा पनि होइन। अब मान्छेले अहिले त रगतको खोलो बग्छ के के भन्ने कुरा होइन। यो त यो अहिले भर्खर भएको संवैधानिक व्यवस्था जुन छ राज्यले अहिले चाहिँ धर्मनिरपेक्ष राष्ट्र भन्ने जुन खालको नेपालमा जुन गणतान्त्रिक व्यवस्था छ यसको विषयमा छेडछाडी गर्यो भने रगत चाहिँ त्यसभन्दा पछाडि बग्छ।
अँ
मुखले युट्युबमा होइन यो सोसियल मिडियामा विशेष गरी मैले यसो हेर्छु कि खासमा मैले त्यो यसो थर हेर्दै गर्दा प्रायः अधिकांश क्षेत्रीय ब्राह्मण साथीहरूले बडो धेरै भुक्नुहुन्छ। म पनि तामाङ बस्तीमा हुर्किया मान्छे हो। मैले तामाङ बस्तीमा के देखाएको छु भने बरु तामाङ तामाङ उठाउने, जाँड खुवाइदिने, तामाङ तामाङ भिडाउनु चाहिँ गर्छ क्षेत्री बाहुनले। त आफै क्षेत्री बाहुन लडाइँमा चाहिँ अहिलेसम्म निक्लेको मलाई थाहा छैन। यिनीहरू मुखले प्यार प्यार गर्ने हुन् अनि अर्को मतवाली जाति भेटायो भने उठाइदिने, रक्सी खुवाइदिने, भेटाइदिने र त्यसबाट फाइदा आफू लिने भन्ने यिनीहरूको अहिलेसम्म भएको नियत। मेरो गाउँको क्षेत्री बाहुनले गर्ने पनि त्यही हो, अथवा हामीले नै हिजो त्यसो गर्थ्यौँ भने हरेक ठाउँमा गर्ने त्यही हो। यो सोसियल मिडियामा तँलाई काट्छु मार्छु भन्नेहरू तिनीहरूको सायद तिनीहरू अमेरिका बसेर भन्छन् नि जस्तो, कति त अमेरिका बस्नेहरूको त्यो पोस्ट गरेका छन्, कतिका छोराछोरी अमेरिका युरोपमा छन्, त्यसले तिनीहरूले अलिक बढी चर्को गरेका छन्, अप्ठ्यारो पार्ने फुत्त जाउँला भन्ने नियत भएका मान्छेहरूले अलिकति छाडा रूपमा यो सोसियल मिडियामा अलिक बढी खोकेका छन्। यो राष्ट्रलाई माया नगर्नेहरूले खोक्ने कुरा, त्यसले यो कुरा बन्द गर्नुपर्छ। र यो हिन्दू धर्म चाहिँ कोही केसको विषयमा सम्झौता भन्ने जुन न्युजहरू, यो फेक न्युजहरू जुन बनाउनु खोजिएको छ त्यो खासमा चाहिँ जनताको सेन्टिमेन्टलाई नारी छामेको जस्तो मलाई लाग्छ। तर यसको विषयमा आत्तिनुपर्ने विषय पनि होइन, सरकारले यसको विषयमा छुन्छ जस्तो मलाई लाग्दैन, छुन पनि हुँदैन भन्न चाहन्छु।
अब आत्तिनु पर्ने विषय पनि होइन भन्दाखेरि त्यत्रो घटनाहरू घट्यो हेर्नुहोस् त।
होइन,
अब अहिले पछिल्लो समयमा त्यसलाई लिएर अब सीमाको कुरो गर्दाखेरि हिजो पनि अब त्यो सीमा नै भएको थियो, सीमाकै क्षेत्रबाट घटना भएको थियो। अहिले सुस्तामा हिजो पनि सुस्तामा विवाद आइ नै राखेको, वारीपारीको झगडाहरू फाटाफाटा भइ नै राखेको, अहिले त त्यहाँनिर आएर सुस्तामा आएर चाहिँ पारीबाट आएर चाहिँ पुरै ड्याङ्गै भत्काइराखेको, पारीबाट एसएसबीको टिम आएर पारीका जनताहरू आएर पुरै त्यहाँ सुस्तामा ड्याङ्गै भट्काइराखेको र वारी र पारीको झडप पनि भएको अवस्था यहाँ देखिराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो के भइरहेको छ अहिले प्रशासनमा?
अब यो कसरी हेर्ने भन्दा पनि यो चाहिँ सरकारले हेर्ने कुरा हो, हामीले त उही न्युजमा सुन्ने अनि फोटो विश्लेषण गर्ने कुरा हो।
सुन्ने यसो विश्लेषण गरिदिने
सरकारलाई म तपाईँको यही अहिलेको प्रश्नलाई मध्यनजर गर्दै म नेपाल सरकारलाई, बालेनज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, नेपाल भयो भने हामी हुने हो, नेपाल भयो भने प्रधानमन्त्री होला, नेपाल भयो भने हाम्रो सत्ता चलाउला, दुई तिहाई ल्याउला, नेपालै छैन भने चाहिँ त्यसको अस्तित्व रहँदैन। त्यसले गर्दा हामी हिजो पुर्ख्यौली रूपमा कोही ककेससबाट आयो होला, कोही तिब्बतबाट आयो होला, कोही इन्डियाबाट आयो होला, जहाँ जहाँबाट आए तापनि आखिर अब चार केलाभित्रमा नेपालमा छौँ, तीन पुस्ता बसिसकेका नेपालीहरू जोसुकै भए पनि काला नेप्टे सेते जोसुकै भए पनि ती नेपाली हुन् भने नेपाल देशमा भित्र बसेर नेपाललाई कमजोर बन्ने खालको खेल कसरी गर्छ भन्ने त म विश्वास गर्दिनँ। यदि कतै कथम कदाचित कतैबाट त्यस्तो जाल झेल जबरजस्ती जोर जुलुम डर धाक प्रलोभनसहित यदि गरेछ भने राज्यको अगाडि सरकारले स्पष्टसँग आफ्नो कुरा राख्नुपर्छ र जनतालाई सडकमा आउनलाई आह्वान गर्नुपर्छ। जस्तै अस्ति भर्खरै यो इरानमा अमेरिकाले चाहिँ अब अणुबम खसाल्छ कि खसाल्छ कि भन्ने एक खालको मान्छेले शङ्का गर्न थाले, तर जनताहरू चाहिँ त्यहाँ करोडौँ जनताहरू चाहिँ त्यो हातेमालो गरेर सडकमा निक्ले।
निक्ले।
त्यो भने के हो भने मेरो देशको विरुद्धमा हो। अब त्यो रिजिम के अरे त्यहाँको इरानियन रिजिम चाहिँ दुष्ट छ, खराब छ, मानवाधिकारवादी विरोधी छ, मान्छेको स्वतन्त्रता चप्पै खाइदिएको छ, स्वतन्त्रता छैन, धार्मिक स्वतन्त्र छैन, नारी स्वतन्त्र छैन, सबै पैसाहरू चाहिँ हतियार बनाएर मात्रै गरेको छ, जनता भोकभोकै छ होला, त्यो त एउटा पाटो रह्यो। तर पनि देश त इरान हो नि त, भने इरान देशलाई समस्या परेपछि जनता सडकमा त आउँदो रहेछ नि त।
हो आउँदछ।
हो, त्यसैले गर्दा म नेपाल सरकार अहिले भन्न चाहन्छु, सुस्तामा अहिले अन्याय छ भने सुस्तामा सेना जानु पर्यो। अब कालापानीमा अहिले भर्खर मैले समाचारमा सुन्दैछु, कालापानी लिपुलेकमा चाइना र इन्डियाले त्यो व्यापार र आदान प्रदान सुरु गर्यो।
सुरु गरिदियो।
नेपालले त्यो असहमतिको नोट राखे पनि नराखे पनि जे जे भने पनि उहाँहरूले यो सानो देश पुन्टेलाई पेलो, यसको यहाँ न बाटो छ न आर्मी छ न पुलिसको बुथ छ, केही पनि छैन, अब यो कराई बस्यो चुच्चो, त्यसलाई पनि काम छैन भनेर होला पेला छ भने कम्तीमा ओलीजीले हिजो नक्सा के अरे संविधानमै चुच्चे नक्सा पास गर्नुभयो, के अरे नक्सा नेपालको नक्सामा चुच्चे नक्सा समेटियो, पैसामा चुच्चे नक्सा राख्यो, किताबमा राख्न लागिएको थियो, किताबमा चाहिँ के भएर पनि अलि उहाँलाई पनि दबाब भयो त्यो चाहिँ रोकिएको थियो।
चुचे नक्सा हजुर समेटियो। रोकेको थिएँ।
त्यति गरिएको थियो भने बालेनज्यूलाई त जनताले दुई तिहाईको समर्थन दिएको के हो भने केपीज्यूहरूबाट जति हुन पर्थ्यो नभएको, काङ्ग्रेस एमालेबाट जति हुनु पर्थ्यो त्यति नभएको क्षेत्रमा चाहिँ त्योभन्दा बढी गरेर चाहिँ जनताले दुई तिहाई दिएको भने दुई तिहाईको जनताको अभिमतलाई व्यवस्था गरेर सुस्ता मिच्दा पनि तैँ चुप मै चुप, कालापानीमा इन्डिया र चाइनाले व्यापार सुरुवात गर्दा पनि तैँ चुप मै चुप, अब आरएसएसका कार्यकर्ता आएर जनकपुरमा आएर चाहिँ हर्केलाई आउन दिने, एउटा देशको माननीय जनताले चुनेको जनताको छोरो होइन हो, ऊ नाक नेप्टे होला राई होला के होला, तर ऊ एउटा नेपाली हो भने नेपालको भूगोलमा जाँदा नेपालको कुनै पनि मन्दिर मठ मन्दिर चर्च गुम्बामा चाहिँ जो आउनु पनि स्वतन्त्र, त्यो धार्मिक रूपमा पनि ईश्वरले चाहिँ सबै मान्छे मेरो सृष्टि हो, चाहे जुनसुकै ईश्वरको नामको ईश्वर गर्नुहोस्, त्यो चाहिँ मेरो सृष्टि हो, तिनीहरू चाहिँ आउनु पाउनुपर्छ भन्ने ईश्वरीय कन्सेप्टलाई नै च्यालेन्ज गरेर भारतीय आरएसएसहरूको जुठो पुरो खाएर केही सनातनी नामका पहेँलो लुगा भित्र कालो कपड बोकेर बाहिर चाहिँ पहेँलो पहेँलो लुगा लगाएको साधु वस्त्र गेरु वस्त्र धारण गरेका केही व्यक्तिहरूले त्यही उच्छृङ्खलता सरकारले तुरुन्तै ती मान्छेलाई समात्नु पर्थ्यो।
मैचु मैचु पर्छ।
खासमा चाहिँ त्यहाँ समातेको भएदेखि यो के अरे सुनसरीमा त्यो अर्को डिजेको काण्डै हुँदैन थियो। डिजेको काण्डमा नभएको भए 3 जना कि 2 जना जनताले ज्यान जानु पर्दैन थियो, यङहरूले ज्यान गुमाउनु पर्दैन थियो, धार्मिक द्वन्द्व बढ्छ कि भन्ने हुँदैन थियो।
हजुर हजुर पर्दैन पर्दैन।
भनेपछि जब समस्या आउँछ भने समस्यालाई त्यहीँ समाधान गर्नु पऱ्यो। जब सानो घाउ लाग्छ भने तपाईँले त त्यहाँ टेप लाउनु पऱ्यो, डिटोल लाउनु पऱ्यो, जाति पार्नु पऱ्यो, भएन भने चिरफार गर्नु पऱ्यो, बेलामा उपचार गर्नु। तपाईँले सानै घाउ पनि उपचार गर्नु भने लगातार व्यवस्था गर्नुभयो, लगातार फोहोर मैलामा जानुभयो भने त भोलि त त्यो क्यान्सरबाट तपाईँ खुट्टो काट्नु पर्ने हुन्छ। हो, यो कुरा चाहिँ राज्यले गम्भीर हुनुपर्थ्यो। राज्य गम्भीर भइरहेको छैन, किन भइरहेको छ थाहा छैन। बालेनज्यू, म तपाईँलाई फेरि भन्न चाहन्छु, नेपाली जनताले 2/3 समर्थन भनेको तपाईँसँग हालेको भोटको झन्डै 50%, 48% तपाईँले भोट पाउँदै गर्दा तपाईँले जनता पक्षमा जति क्रान्तिकारी काम गर्नु पर्थ्यो त्यो काम नगरेको कारणले गर्दा जनता निराश भएका छन् भने अर्को चाहिँ तपाईँहरूले यो जनविरोधी बजेट ल्याइसकेपछि तपाईँको क्रेज 50% घटेको छ र तपाईँ असफल हुन अहिले तपाईँलाई छुट छैन भन्छु म चाहिँ।
हजुर
रासोपा भन्ने पार्टी अहिले अब धेरै मान्छेले यो बालेन असफल होस्, रासोपा फुटोस्, अर्को सरकार बनोस् भन्ने त भित्रभित्र धुप पनि हाले होला, चाहना राखेका छन्, तर त्यो राजनीतिक स्वार्थ बाहेक देशको लागि हित छैन। म चाहिँ अहिले के भन्छु भने रासोपालाई फेल हुने मौकै छैन। रासोपा फेल हुँदा पार्टी फेल हुन्न, यहाँ यो नेपाल भन्ने देश फेल हुन्छ भने त्यो फेल नहुनुको लागि त उहाँले जनप्रिय काम गर्नुपर्छ नि त।
पर्यो
भोलि जनताको काम गरिन भने के हुन्छ भने यहाँ जातिको नाममा आन्दोलन हुन्छ, धर्मको नाममा आन्दोलन हुन्छ, भोलि विभिन्न पार्टीहरूले प्रतिपक्षको नाममा आन्दोलन गर्छन्।
गर्छन्।
त्यसलाई यो सबै आन्दोलनहरूलाई मत्थर गर्ने भनेको चाहिँ जनताको पक्षमा काम गर्ने काम हो। तर सरकारको यो बजेट भाषणको गतिविधि हेर्दा सेनालाई तुरुन्तै त्यो द्वन्द्व समाधानको गर्ने ठाउँमा पुलिस र सशस्त्रले गर्नुपर्ने ठाउँमा सेना उतारेर देख्दै गर्दा र सुस्ता कालापानी लगायतका घटनामा बालेनज्यू चुपचापसँग मस्त निन्द्रामा परेको देख्दै गर्दा चाहिँ जनता निराश हुन थालेका छन्। र जनतामा एउटा आशंका, विपक्षी दलहरूले के आशंका गर्न थालेका छन्, कतै बालेन भन्ने मान्छे विदेशीको गोटी त होइन, बालेन मात्र होइन, सेना पनि, सेनालाई अहिले भर्खर सेना यो सुनसरीमा सेना जुन चलाइयो त्यो ब्लन्डर मिस्टेक हो भन्न चाहन्छु, फेरि आइन्दा त्यस्तो नगरियोस् भन्न चाहन्छु। सेना निक्लिसके पछाडि चाहिँ जहाँसुकै पनि समाधान गर्ने कुरा हो। सेना निक्लिसकेपछि दसौँ हजार मान्छे मारेर भए पनि त्यसको समाधान गर्नुपर्छ नेपाली सेना चाहिँ।
पर्छ
तर यहाँ के गर्न खोजेको देखियो भने पुलिसले गर्ने काममा सेना लगाइदियो, अनि सेनाले त सक्दैन नि त, अब सेनाले गोली हान्ने कुरो भन, अनि सेनाले नेपाली सेनाले सकेन नि त भन्ने र स्वर्णिमजीले भने जस्तै अलि परको सेना ल्याउने हो कि अर्को अर्थात् अर्को कसैको स्वार्थ अनुसार छिमेकी सेना ल्याउने हो।
लगाइयो।
यो सेना ल्याउनको निम्ति नेपाली सेना सकेन, हामीले के गरौँ भन्ने पारामा यो सुनियोजित हो भन्ने मलाई लाग्छ। यो अहिलेको यो कृत्रिम हो, अहिलेको यो धार्मिक द्वन्द्व जुन बनाउनु खोज्यो यो कृत्रिम बन्नु खोजेको द्वन्द्व हो। र यो कृत्रिम द्वन्द्व बनाउँदै गर्दा सेना निकालेको पनि खासमा सेनाले सकेन भन्ने पारेर विदेशी सेना ल्याउन खोजेको हो। अब जनताको दबाब भएर के हो, सुजनजीहरू तपाईँहरूले अलिकति बुद्धि पुर्याएर अहिले समाधान गर्नुपर्छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर जुनसुकै वार्ता गर्नुहोस् सुदनजी, तपाईँलाई पनि भनेको गृहमन्त्रीज्यू, जुनसुकै वार्ता गर्नुहोस्, जेसुकै गर्नुहोस्, संविधानको मूल मर्म, भावना र सिद्धान्तलाई, देशको व्यवस्थालाई छुने काम गर्नु भने आगो त्यसभन्दा पछि बल्छ अनि रगत खोलो त्यसभन्दा पछि बग्छ। त्यसले त देशको माया छ भने यस्ता कुरामा छेडखानी नगर्नुहोस्। कुनै पनि माइकल हालहरूसँग यो धर्मनिरपेक्ष गणतान्त्रिक व्यवस्था बरु यसलाई सुधार्ने चाहिँ हो, यसलाई राम्रो बनाउनु चाहिँ सुधार्ने हो, संविधानमा व्यवस्था गर्ने हो। बरु जस्तै अहिले के छ भने यो सांसद किन्ने र बेच्ने खेल धेरै भएको कारणले गर्दा र अर्को महँगो चुनावी प्रक्रिया भएर बरु नेपाल सरकारले दुई तिहाईको बलमा अहिले गर्नुपर्ने, अर्जेन्ट गर्नुपर्ने काम चाहिँ के हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख हुनु पर्यो। अर्को चाहिँ यो सांसदहरू जुन चुनिन्छ नि, यो चुनिएका सांसदको काम चाहिँ विधान बनाउने, विधेयक पारित गर्ने मात्रै हुनु पर्यो।
बनाउने मात्रै
अर्को चाहिँ यो चुनाव प्रत्यक्ष हुने बित्तिकै करोड करोडको खर्च हुँदो रहेछ।
खर्च हुन्छ
त्यस कारण यो पूर्ण समानुपातिक प्रक्रियाबाट चुनेर आउनु पर्यो, सबै जातिबाट पूर्ण समानुपातिक सिस्टमबाट चुनेर आउने व्यवस्था गरिदिनु पर्यो। बरु संविधानमा सुधार्नु पर्ने कुरा त्यो हुन्।
त्यो
अर्को जनताले प्रत्यक्ष छुन पाउने भनेको हामीले संविधानमै के भन्छ भने बाँच्न पाउने, पढ्न पाउने, खान पाउने, यो सबै कुराहरू चाहिँ संवैधानिक व्यवस्था नेपालले परिकल्पना गरेको, त्यो गर्न निम्ति राज्यले अहिले के गर्नु, स्वस्थ हुन पाउने, त्यो सबै कुरा गर्न दुईवटा चिज गर्नुपर्छ।
पाउने,
फेरि म तपाईँको मैले पटक पटक भन्ने गरेर यो दुईवटा चिज हो। यो दुईवटा चिज चाहिँ के हो भने शिक्षा र स्वास्थ्य फ्री गर्नु पर्यो। नेपाल सरकारले शिक्षा र स्वास्थ्य जति पढे पनि फ्री गर्नु पर्यो। र मलाई कति चाहिन्छ, डक्टर यो सालमा कति उत्पादन गर्नु पर्यो, नर्स कति उत्पादन गर्नु पर्यो, जेटिए कति उत्पादन गर्नु पर्यो, म्याथको टिचर कतिजना उत्पादन गर्नु पर्ने, नेपाली टिचर कतिजना उत्पादन गर्नुपर्ने, त्यो सबै राज्यले त्यो खाका बनाएर अनि पढाउन थाल्न पर्यो। र शिक्षा र स्वास्थ्य फ्री गर्नु निम्ति अहिले बोर्डिङ स्कुलहरू जति पनि छन् तिनीहरूलाई क्षतिपूर्ति दिएर हो कि अथवा के भनेर हो, त्यसलाई राष्ट्रियकरण गर्नु पर्यो। र बोर्डिङहरूको मातहतमा चाहिँ निजी के अरे यो सरकारी स्कुलहरूलाई त्यो बोर्डिङहरूको इन्फ्रास्ट्रक्चरको माहौलमा लानु पर्यो। र एउटा देशमा दुई खालको भाषा, दुई खालको पाठ्यक्रम, तीन खालको पाठ्यक्रम चलाउनु हुँदैन। एउटै पाठ्यक्रममा जुम्लाको विद्यार्थी, ताप्लेजुङको विद्यार्थी, तराईको विद्यार्थी, काठमाडौँको विद्यार्थी, पहाडको विद्यार्थी सबैले एउटै पाठ्य पुस्तक पढ्नुपर्छ, उही ल्याङ्ग्वेजमा पढ्न पाउनुपर्छ र त्यो सित्तैमा पढ्न पाउनुपर्छ।
पढ्नु पऱ्यो,
त्यसो भए पछाडि र पैसा मूल्य खर्च नगर्ने बित्तिकै हामीले हाम्रा उत्पादन भएका प्राविधिकहरूलाई, व्यक्तिहरूलाई चाहिँ हामीले ताप्लेजुङ खटाउनु पनि पाउँछौँ। सरकारी तलबमै जाने भयो नि त उनीहरू, जहाँसुकै जानु पर्ने भयो।
जाने भयो,
यहाँ त 3 करोड खर्च गर्छ, अनि उसले यहाँ सरकारी स्कुल काठमाडौँमा नगएर कहाँ गर्छ, पोखरामा नगएर कहाँ गर्छ, अनि उसले सरकारी उसमा हस्पिटलमा नियुक्ति हुन्छ, अनि आफ्नो निजी हस्पिटल नचलाएर के गर्छ, अनि निजी क्लिनिकमा नगएर के गर्छ।
कहाँ छ?
यो खालको यो सबै खालका गरिबी बनाउने, गरिबीको ग्याप जुन धनी र गरिबको बिचको ग्यापलाई जुन फासला बनाउने खालको खेललाई बन्द गर्नु निम्ति शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
अब यो शिक्षा स्वास्थ्य वृद्धि गर्दा झन् कर लगायो। अहिले त हुन त अब सरकारले अब प्रधानमन्त्रीज्यूले एउटा क्याबिनेट न्युजले उहाँ त फिर्ता लिनुभएको छ शिक्षा र स्वास्थ्यको जुन त्यो 5% लगाएको भ्याट फिर्ता लिनुभएको छ।
त्यसले पुग्दैन, त्यो त
तर त्यो त अब तत्कालको लागि कार्यान्वयन गर्नलाई मात्रै फिर्ता लिएको, त्यो अब त्यो कानुनी रूपमै चाहिँ त्यो अब संविधानकै उसमा त त्यो फिर्ता लिएको त छैन।
हो,
कुनै न कुनै समय त यो त लागू होला, केही समयको लागि स्थगित त गरेको हो होइन।
लागु हुन्छ। हो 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 हो।
अब यो भन्दै गर्दाखेरि अब हर्क साम्पाङले भन्नुभएको अवस्था छ शिक्षा स्वास्थ्य फ्री, तपाईँले भने जस्तै होइन। अब कुनै पनि देशबाट चाहिँ अब कुनै पनि देशबाट अथवा विदेशबाट ऋण लिएर देश नचलाउने। अब हुन त योभन्दा अगाडि स्वर्णिम वाग्ले पनि भन्नुभएको थियो विदेशबाट ऋण लिएर देश चल्दैन, देश बन्दैन भनिराख्नु भएको थियो। तर उहाँ नै गइकन झन् साह्रो यो छोटो समयमा धेरै ऋण लिनुभएको अवस्था छ। के छ अब हर्क साम्पाङले भने जस्तै ऋण नलिकन देश विकास होला, स्वास्थ्य र शिक्षा फ्री दिन सकिएला त?
यसो यसो अब यो सकिँदैन। यो चाहिँ कस्तो भने नि, हर्कजीको धेरै पत्तिर भयो है, उहाँको कुरा व्यवहारिक होइन। अहिले यहाँ यो क्षेत्रमा यो विषयमा चाहिँ हर्कजीको कुरा व्यवहारिक होइन, किन संसार अमेरिका पनि ऋण लिएर चल्छ।
सबैभन्दा धेरै त अमेरिकाको छ भनिरहेको छ।
हो, अमेरिका पनि ऋणले चल्छ, जापान पनि ऋणले चल्छ। अब कसैको कसैमाथि ऋण हुन्छ, कसैको उही हाम्रो गाउँघरमा हुन्छ नि, अब कसैले 2 लाख रुपियाँ ऋण अर्कालाई दिया हुन्छ, अर्कोसँग 5 लाख लिइरहेको हुन्छ भने जस्तै यो खालको प्रक्रियामा दुनियाँ चल्ने भएर पुरै ऋण लिनु हुँदैन भन्ने कुरा त बेठीको हर्कजीको।
ल्यायो हुन्छ।
अब ऋण लिन चाहिँ लिने, तर के प्रयोजनको लागि लिने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ।
लिने
हो, त्यो प्रयोजनको विषय चाहिँ क्लियर भइसकेपछि त्यसले उत्पादन के दिन्छ त, देश र जनतालाई त्यसले के फाइदा हुन्छ त?
के दिन्छ?
म त के भन्छु भने ऋण अहिले कति अरब कि कति खरब डलर अहिले ऋण लिएको छ नेपाल सरकारले।
हजुर,
मैले भनेको बरु त्यसको सट्टामा अझै डबल ल्याऊ, तर शिक्षा स्वास्थ्य फ्री गरिदियो।
फ्री गर।
त्यो गर्दा के हुन्छ भने नि, तपाईँले यो खाडीबाट म मान्छे ल्याउँछु, पोस्टर टाँस्छु भनेर रविजीले भन्नुभएको थियो नि, त्यो भन्नै पर्दैन क्या, खास हुन्छ। तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्ने बित्तिकै के हुन्छ भने नि, खाडीमा गएका 50 लाख युवाहरूको पैसा कहाँ गयो तपाईँलाई थाहा छ? बाबामा सुगर प्रेसरको बिमारी छन्, औषधि गएको छ, छोराछोरीको भविष्य राम्रो गर्नुपर्छ भनेर चाहिँ बोर्डिङ स्कुलमा पढाएको छ भने बोर्डिङ स्कुलमा मुठीभर बोर्डिङ स्कुलमा त्यो 50 लाख युवाको पैसा सबै निजी स्कुलमा गएको छ भने पछाडि तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्ने बित्तिकै हुन्छ के भने त्यो युवा चाहिँ अब सर्लक्कै फर्केर आउँछ।
गर्छ, पढा गएको छ,
के भन्छ थाहा छ? अब मेरो बाउ बिमारी भए पनि, मेरो छोरो बिमारी भए पनि, मृगौला फेर्न भए पनि, मुटु अपरेसन गर्नु परे पनि सरकारले गर्छ।
गर्छ,
अनि अब छोरो पाए पनि नाति पाए पनि सरकारले पढाउँछ।
पढाउँछ,
अब मेरो काम के त भन्दा म चाहिँ परिवारसँग बस्छु, मजाले खेती गर्छु, ताजा फलफुल खान्छु, ताजा साग खान्छु, भैँसी पाल्छु, दुध खान्छु, आफ्नो परिवारसँग बस्छु भन्छ।
खान्छु, दुध खान्छु,
त्यसले काम उता त्यो एग्रिमेन्ट सिद्धिने बित्तिकै यो तुरुन्तै काठमाडौँ आउँछ। र तपाईँ हेर्नु होला भोलिको दिनमा अधिकांश युवा तपाईँले गाउँमा नजा भने गाउँमा जान्छ। जस्तै मेरो काका एकजना हुनुहुन्छ, उहाँ सानैदेखि प्रादेशिकमा जाइरहनुभयो, यहीँ बस्नुभयो, के के गर्नुभयो होइन, यहाँ कतिवटा घर बनाउनु भयो। अब उहाँले गाउँमा गएर एउटा घर बनाउनु भएको छ। अनि म बेला बेला फोन गर्छु, अङ्कल तपाईँ कता भन्यो, म त गाउँतिर आएको छु बाबु भन्नुहुन्छ। उहाँको एउटा मोटरसाइकल छ, सुइँ जानुहुन्छ, गाउँमा बस्नु 15 दिन 20 दिन गाउँमा बस्नुहुन्छ, अनि फेरि यसो कहिलेकाहीँ काठमाडौँ आउनुहुन्छ। भनेपछि त अब मेरो अङ्कल सानोदेखि काठमाडौँ बस्नुभयो, यहीँ जाइरहनुभयो, यहीँ कमाउनु भयो, के के गर्नुभयो। मेरो अङ्कल त जान खोज्नुहुन्छ भने गाउँमा बसेको युवा जाँदैन, गाउँमा जान्छ र आफ्नो फेरि त्यो के अरे सुर्का सुर्की खेतबारी खोज्न थाल्छ, मजाले कमाउँछ, भात खान्छ, खेसे बाख्रा बेच्छ, मासु खान्छ, के के गर्छ। मान्छे अधिकांश कृषिमा लाग्छ। दुईवटा कुरा गर्नु, एउटा शिक्षा स्वास्थ्य फ्री गरिदिने, अर्को चाहिँ मल बिजन र कृषि सम्बन्धीको औजारहरू चाहिँ सब्सिट्युटमा राज्यले व्यवस्था गरिदिनुपर्छ।
पऱ्यो।
र अर्को चाहिँ कति त्यो हरेक क्षेत्रमा, चाहे तराईमा होस्, चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, को कति किलो कति रोपनी अर्थात् कति बिघामा कति मोरी के फल्छ, त्यसको लागत चाहिँ त्यो धान गोड्दादेखि लिएर गएर, त्यो पानी लाउँदाखेरिदेखि लिएर गएर, त्यो रोपालकोदेखि सबै हिसाब निकालेर लागत निकाल्नुपर्छ। त्यो लागत निकालिसके पछाडि त मेरो घाँस काट्न गएको नि आयो, मल छर्न गएको नि आयो, मैले त्यो के अरे त्यो समामा पानी थुन्न गएको नि आइसक्यो नि त। भने मेरो रोजगारी पनि आयो भने अब सरकारले के गर्छ, मैले उत्पादन गरेको चिज चाहिँ मानौँ 150 रुपियाँ किलोमा धान उत्पादन भयो, लागत लाग्यो भने अब सरकारले 170 किनिदिन्छ, 10% 15% बढी दिएर किनिदिएपछि त त्यही बिजनेस हो नि त, त्यही उद्योग जस्तो भयो नि त। अब त भनेपछि जनता त्यसभन्दा पछाडि चाहिँ जनता कृषि आफै गर्छ। अब बाँकी कृषिमा पनि नपुगेको बानी जनसङ्ख्या त बाँकी हुन्छ, फेरि पनि हरेक साल निक्लिने हो। तिनीहरूको लागि के गर्नुपर्छ, अर्को होइन इन्डियाबाट ल्याउनु पर्ने, अब चाइनाबाट ल्याउनु पर्ने लिथियम ब्याट्री बनाउने खालको कम्पनी के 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 चाहिँ नगर्ने। के गर्न सकिन्छ भने साग प्रशस्त उत्पादन गर्ने, सागलाई प्रशोधन गरेर प्याकिङ गरेर युरोप र अमेरिकामा छिराउने, पानी प्रशोधन गर्ने युरोप अमेरिका छिराउने, अब दुग्धजन्य पदार्थहरूको विशेष खालको उत्पादन गर्ने विदेशमा सप्लाई गर्ने, भोलि हुनसक्छ कृषि के अरे पशुजन्य क्षेत्रहरूको उद्योग खडा गर्ने विदेशमा सप्लाई गर्ने, हुनसक्छ जडीबुटी सम्बन्धीको उद्योगहरू, पर्यटन सम्बन्धीको उद्योगहरूलाई प्रमोट गर्ने र जनताहरूलाई यति धेरै व्यस्त हुन्छ। म त भन्छु 10 वर्ष यदि ठिक नियतको सरकार यदि यो देशमा बन्यो भने 10 वर्ष मात्र चलायो भने नि यो देशको जनसङ्ख्याले हाम्रो उद्योग कल कारखाना व्यापार व्यवसायमा काम गर्ने भएर विदेशबाट मान्छेहरू ल्याउनु पर्ने हुन्छ। यदि होइन भने रोबोट किनेर ल्याएर भए पनि हामीले खेतीमा पर्यटनमा हरेक ठाउँमा चाहिँ अब नेपालले विदेशी कामदार भित्राउनु पर्ने, बरु पाउँछै पाउँदैन मलाई थाहा छैन, तर विदेशी कामदार भित्राउनु पर्ने हुन्छ। भोलि इन्डियामै पनि प्रशस्त छ त्यो त, त्यसलाई वैधानिक मात्रै गर्नुपर्छ। सरकारले श्रम स्वीकृति सहित डाटासहित भोलि इन्डियाबाट लाखौँ मान्छेहरू ल्याएर नेपालमा काम लगाउन सक्छ, बङ्गलादेशबाट ल्याउन सक्छ। तर भोलि नेपालमा विदेशी मान्छे कामदार ल्याएर देश बनाउनु पर्ने हुन्छ। त तपाईँ भन्नुहोस् न, त्यो मरुभूमि जस्तो ठाउँमा बाल्लै बाल्लो हुने ठाउँमा त आज दसौँ लाख युवाहरूले काम गर्दा त्यस्तो हराभरा सहर बनाएको छ।
ठाउँमा।
मलेसियामा कुरा हुने त्यो 20 लाख 30 लाख विदेशीहरूले हरेक दिन उत्पादन गर्छ, प्रडक्ट गर्छ, संसारभरि सप्लाई गर्छन्, अनि तिनीहरूको देश धनी बनेको छ। भनेपछि नेपाल धनी बन्न कति बेरै लाग्दैन। कृषिमा आधुनिकीकरण गर्नुपर्छ, शिक्षामा व्यवसायीकरण गर्नुपर्छ र शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ। यो चारवटा चिज मात्रै गरिदिनुहोस्, त्यति चार कुरा मात्रै ग्यारेन्टी गरिदिनुहोस्। जनता आफैको गोजीको पैसा नाश नभएपछि जनता आफै धनी हुन थाल्छ भने ऊ आफू स्वस्थ खानेकुरा खान थाल्छ। कृषिमा उत्पादन, अब कृषि गर्न थालेपछि कृषिमा उत्पादन हुन्छ भने कृषिमा अहिले जुन व्यापार घाटा छ, हामीले प्याज नुन तेल जम्मैमा जुन घाटा छ, भोलि हामीले निर्यात गर्नुपर्ने हुन्छ। हाम्रो कृषिका उपजहरूलाई निर्यात गरेर हाम्रो व्यापार घाटा नै हामीले समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब यहाँनिर अर्को समयले एउटा स्टोरी लेख्नुभएको छ। आज उहाँ जुन विषयमा बोलेर बाहिर निस्किसक्नु भएको छ, म सदनबाट छिटै बाहिरिएँ किनकि ग्यासको लाइन बस्नु छ भन्न नमिलेर मात्रै हो, नत्र भन्थे क्या भन्नुभयो। त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो कतै न कतै नि मलाई अब यो बालेनजीको सरकार फेल होस् भन्ने मान्छेका चाहना छन्। अब उहाँहरूको रवैया पनि फेल हुने हो कि हो कि भन्ने चिज देखिन्छ। तर म आफै व्यक्तिगत रूपमा भन्यो भने चाहिँ म बडो चिन्तित छु, बालेनको सरकार फेल हुनु हुँदैन र उनीहरूलाई यो छुट छैन।
हुँदैन।
यदि छुट छैन भने त्यसो भए बालेनजीले गर्नुपर्ने कुरा के त भन्दा यो चारवटा कुरामा मध्यनजर गर्नु पऱ्यो। ऋण जति पनि ल्याऊ, भ्रष्टाचार च्याप्पै बन्द गर।
ल्याऊ।
अब यहाँ त मैले सुन्दैछु यो हाम्रो के अरे ऊर्जा मन्त्री के के मन्त्रीले 39 जना चाहिँ के अरे सल्लाहकार र निजी सचिवहरू राख्दै हुनुहुन्छ भनेपछि इतिहास उहाँले ब्रेक गर्दै हुनुहुन्छ भनेर सुने। अनि उहाँ बालेनजीको हिजो महानगरपालिकाको पनि यो भौतिक सम्बन्धी हेर्ने सल्लाहकार हुनुहुन्थ्यो भने मैले सुने। अब यो चाहिँ कस्तो हो भने हिजो ओलीका छाउराहरूले जे जे गरे नि अहिले ओलीले आँखा चिम्ले भन्ने जुन आरोप थियो नि, अब अहिले बालेनजीले पनि उहाँका छाउराहरूले जे जे गरे पनि आँखा चिम्लिन थाल्नु भने उहाँको पनि आँखा चिम्लिने दिन आइपुग्छ भनेको सत्ता चिम्लिन्छ। त्यसले यो कुरालाई मध्यनजर गरेर किन हिजो सुशीला प्रधानमन्त्री सुशीला कार्कीले नै निजी सचिव नराख्ने यो राज्यलाई भार भयो भनेर त्यत्रो विरोध गर्ने बहाना गरेर राष्ट्रपतिले त्यत्रो भोट ल्याइसकेपछि अब अहिले 10 जना 20 जना 40 जना सल्लाहकार निजी सचिव नियुक्ति गर्यो भने के गरेको? यस्तो खालको भ्रम तपाईँलाई कसैलाई थाहा हुँदैन भन्ठाने होला है। अब यो जमाना यति धेरै फास्ट भइसक्यो कि हिजो बरु देउबाहरूको पालामा ओलीज्यूको पालामा अलिक सजिलो थियो होला, तपाईँलाई त्यति सजिलो छैन।
छैन।
तपाईँको कार्यकर्ताले आफ्नो बहिनी छोरी भान्जी को कसलाई शिक्षा मन्त्रालयमा कहाँ कहाँ नियुक्त गरेर मान्छेले थाहा पाएर मिडियामा आइसक्यो।
अच्छा,
तपाईँले एउटा त्यो बिमा बोर्डमा श्रीमती राखे बाबु दीपक शाहलाई चाहिँ तपाईँले कारवाही हानिदिनु भयो, किन तपाईँको आफन्त नपरे हो के हो?
कारबाही
अब अर्को असीम शाहको नि के के भन्नेहरूले चाहिँ त्यत्रो मान्छे नियुक्ति गर्दा गर्दा तपाईँले किन अनुमति दिनुभएको बालेनज्यू? तपाईँको सत्तामा धमिरा लगाइसक्यो। यो के अरे यो ऊर्जा मन्त्री कि के मन्त्रीले अहिले मैले सोसियल मिडियामा हेरे अनुसार साँच्चै उहाँले त्यति धेरै मान्छेहरू चाहिँ सल्लाहकार कुनै के भनेर राज्यको ढुकुटी लुट्न थाल्यो भने यस्ता गतिविधिहरूलाई तपाईँले भ्रष्टाचारी हिजोका काङ्ग्रेस एमाले मात्रै चरप्प समात्ने होइन त, तपाईँकै भित्र भएका गलत कुराहरूलाई पनि चरप्पै समात्नुपर्छ।
समात्नु पऱ्यो।
तपाईँले त्यसलाई नियन्त्रण गर्नुपर्छ, खबरदार भन्नुपर्छ, चरप्पै गर्न नदिनुहोस्। बरु त्यो कार्यकर्ता अहिले त्यो भर्ती गर्न पाइएन, कमाउन पाइएन भने बरु तपाईँबाट छुटोस्। तपाईँले अर्को, तपाईँले त खासमा मैले भनेको हर्कजीलाई, मैले त भने बालेनज्यू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चै देश बनाउन आएको हो? ए साँच्चै देश बनाउन आएको भने हर्कजी जस्तो मान्छेहरूलाई सल्लाहकार बनाउनुहोस्। तपाईँको सम्म यो कुरा पुग्छ भने थाहा छ नि, ए तपाईँको सम्म पुग्छ भने म भरत गिरी अर्कै पार्टीको अध्यक्ष हो, आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष हो, मलाई सल्लाहकार बनाउनुहोस्, मलाई एक रुपियाँ दिनु पर्दैन, तर मसँग देश कस्तो बनाउनु भने मैले किताब लेखेको छु बाबा, म यो हरेक क्षेत्रमा म के गर्छु त्यति मात्रै गरिदिनुहोस्। तपाईँ यो देशलाई युरोप र अमेरिकाको हारेमा लान्छ। 10 वर्ष तपाईँले शासन चलाउनुहोस्। मैले दिएको सल्लाह अनुसार बालेनजीको इतिहासमा तपाईँको सुनको मूर्ति बनाएर राख्छन् तपाईँलाई। त्यो किसिमको भिजन र दर्शनमा अगाडि बढ्नुहोस्। यो खुरापातीहरूको तपाईँको कोही आफ्नो छैन दुनियाँमा, लेखेर राख्नुहोस्। यहाँ आफ्नै मान्छे पनि आफ्नो छैन, कोही आफ्नो छैन यो दुनियाँमा। तपाईँको आफ्नै आमाले पाएको, सँगै जन्मेको, सँगै लाम्टा चुसाएको भाइ पनि आफ्नो हुँदैन यो दुनियाँ। तपाईँको त्यसरी तपाईँको वरिपरि अहिलेको भाउरे माउरे छन्, त्यो हिजो ओलीको वरिपरि हुने भाउरे माउरे जस्तै हो, हिजो देउबा र आर्जूको वरिपरि घुम्ने हाउरे माउरे जस्तै हो अहिले तपाईँको वरिपरि घुम्ने राष्ट्रसभाका कार्यकर्ता भनौँ त हाउरे बाउरेहरू पनि, यिनीहरू पनि खानलाई कमाउनलाई लुट्न लागेका छन्। त्यस्तो कुरा तपाईँले अहिले छुट्याउन सक्नु भएन भने तपाईँको पनि बरु केपी ओलीहरूले त 35 वर्ष खानुभयो भन्नुहुन्छ तपाईँले, काङ्ग्रेस एमाले त तपाईँहरू 35 वर्ष होइन 35 महिना पनि खान पाउनुहुन्न। र अहिलेदेखि नै यो कुरामा स्ट्रिक्ट लाग्नुहोस् भन्न चाहन्छु।
त्यसो होला।
हो,
अब अर्को सामानले पनि भन्नुभएको छ, बालेनजी तपाईँले स्ट्याटस लेखेर भन्नुभएको छ, तपाईँले चाहनुहुन्छ भनेदेखि तपाईँको ती सल्लाहकारहरू सबै निकालिदिनुहोस्, मैले भनेको बाटोमा हिँड्नुहोस् तर ढिलो बुझ्नुहुन्छ भन्नुभएको छ उहाँले।
सबै निकाल्नु, मलाई राख्नुहोस्, मान्नुहोस्। हो हो त, यदि देश साँच्चै बनाउनु भने त देश बनाउने खुटुटी भएका साथीहरूसँग लाग्नु पऱ्यो नि त, देश लुट्नेहरूसँग लाग्नु पऱ्यो। जस्तो अहिले अब ग्यास चाहिँ किन त्यत्रो गर्नु पर्छ? ठिकै छ त। हिजो एकचोटि के भनेको थियो थाहा छ, राष्ट्रसभा चुनाव हुँदै हुँदै के अरे यो हाम्रो के अरे राष्ट्रिय चुनाव हुँदै गर्दा उहाँले के भन्नुभएको थियो, भर्खर भर्खर दुई तिहार हुँदै गर्दा उहाँले भन्नुभएको थियो अब हामी चाहिँ के अरे यो बिजुलीमा सब्सिडी दिन्छौँ र ग्यास चुलोलाई प्रमोट गर्छौँ भनेर भन्नुभएको थियो। के अरे ग्यास चुलो रे बिजुलीको इलेक्ट्रिक चुलोलाई प्रमोट गर्छौँ भन्थ्यो।
इलेक्ट्रिक चुलो
अरे बाबा ग्यासमा साँच्चै त्यो तनाव छ, इन्डियाबाट आउन दिक्कत छ भने त्यो बिजुली सिधै गरिदिनुहोस्, 200 युनिट कति युनिट गर्न पर्ने, अनि त्यो चुलोमा सब्सिडी दिनुहोस् न।
गरिदिनु
जनताहरू के छ अलिकति मिठो हुँदैन भनेर अलिक दिन गनगन गर्छ। अब सरकारसँग उपाय छैन, ग्यासै आउँदैन के हो त खाओ भनेपछि त कम्तीमा एउटा त हाम्रो बिजुली खपत भयो भने अर्को त के भयो, विदेशको त्यो हाम्रो पैसा विदेश जाने पैसा पनि बन्द भयो।
खाओ
यदि साँच्चै समस्या छ त्यो सब्सिडी पनि ल्याउनु पर्यो, होइन भने जनतालाई यो जता पनि लाइन राख्ने परिपाटी जुन छ अहिले ग्यासको हाहाकार जस्तो जुन वातावरण बनाएको छ, यो कृत्रिम हो कि साँच्चै हो थाहा छैन। साँच्चै हो भने सब्सिडीमा जानु पर्यो, कृत्रिम हो भने च्याप्पै समातेर कालाबजारमा भित्र हाल्नु पर्यो भनेर सरकारलाई भन्न चाहन्छु।
पर्यो। अब उसो भएदेखि हर्क साम्पाङलाई चाहिँ के लाग्छ? हर्क साम्पाङलाई त अब अहिले लगभग चौतर्फीबाट घेराबन्दी भइरहेको अवस्था छ विभिन्न प्रकारले। अब कतिपयले भन्छन् यो एउटा राष्ट्रिय पार्टी होइन, एउटा कानुनी रूपमा राष्ट्रिय पार्टी भए तापनि सङ्गठित रूपमा राष्ट्रिय पार्टी हुन सक्दैन, यो एउटा क्षेत्रीय पार्टी हो भनेर पनि हेरिरहेका छन्।
यो
यहाँलाई चाहिँ के लाग्छ?
होइन नि, यो त यो हाम्रो गाउँघरमा गाउँको ठुलो घरवाला ठुला घरे सामन्ती भन्ने हुन्थ्यो। त्यो सामन्तीले के गर्थ्यो भने गाउँमा सट्ट गयो, 5000 पर्ने बोका खसी के हुन्छ नि, उसले गएर चाहिँ ए कति हो यसको भन्थ्यो होइन, एउटा साधारण किसान जनताको गरिबको घरमा गएर।
होइन होइन, त्यो तरिकाले मान्छेले जनताले बुझ्दैनन् के। मैले भनेको प्रश्नको सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न। त्यो यता घुमाइबस्दाखेरि जनताले बुझ्दैनन् के।
यो हर्कजीलाई चारतर्फी घेराबन्दी चाहिँ किन गर्दो रहेछ भने यो हामी अब माफ गर्नुहोस्, म पनि छेत्री बाहुन ब्याकग्राउन्डकै परेँ। मेरो समुदायको मेरो नेचर म हेर्छु कि सोसियल मिडियामा आजकल पनि हेरिबस्छु। उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने जे उहाँहरूले भने पनि गरे पनि त्यो चाहिँ जायज भन्ने उहाँहरूको व्याख्या हुन्छ। चाहे उहाँले छोरीलाई नै बलात्कार कसैले गरेर रहेछ भने पनि त्यो त कारण थियो नि त, यसरी राम्रो हुनु परेको थियो भन्छन् है। अब 8-9 वर्षको बालिकालाई बलात्कार गरेको रहेछ भने पनि होइन त्यो त यस्तो फलानु जन्मिनु परेको थियो नि भनेर व्याख्या गर्छन्। यो चाहिँ उहाँहरूको बडो ठुलो विडम्बना भन्नुपर्छ। अब अहिले यो धार्मिक द्वन्द्व जुन हुँदै थियो, मैले सोसियल मिडियामा बडो हेरेँ, कारवाही कसलाई गर्नु पर्यो भन्दा त हर्केलाई गर्नु पर्यो, कसलाई गर्नु पर्यो? खासमा कारवाही कसलाई गर्नु छ? दुर्गेलाई गर्नु पर्थ्यो। त्यहीँको अर्को के सनातनी भन्ने थियो नि, के सनातनी भन्ने त्यो तराईतिरको कालो कालो लुगा लगाएको आरएसएसको कार्यकर्ता, त्यसलाई कारवाही गर्नु पर्थ्यो।
हजुर।
त्यो जानकी मन्दिरमा विद्रोह गर्दा त्यही समातेर ठोक्नु पर्थ्यो। कारवाही कसलाई गर्नु पर्थ्यो? राति अर्को सुतिरहेको अर्काको गाउँमा गएर न्यु खोज्या हो कि होइन? त्यो भनेको बाहिर आइज भने हो कि होइन? घर गएर खुकुरी हाने जस्तो हो कि होइन? अर्का बस्तीमा गएर राति 10-11 बजे डडङ डडङ किन गर्न परेको? भक्ति त्यसरी हुन्छ भने त्यो डडङ डडङ गर्नु भनेको नियतवश उसले धार्मिक द्वन्द्व खडा गर्न खोजेको थियो, त्यसलाई समातेर कारवाही गर्नु पर्थ्यो। अनि राज्य केही पनि नगर्ने, अनि त्यो निमसरो छ अरे, जनजातिको छोरो हो अरे, अनि सङ्ख्या थोरै छ अरे, 6-7 लाख मात्रै हो अरे भनेर त्यसरी पेल्न थाल्दै गर्दा कतिजना पेल्ने? अरू छैनन् जनता। यो देशमा 30 लाख क्रिस्चियन छन्, 16 लाख कति लाख मुस्लिमहरू छन्, अनि कोही कति लाख होइन।
होइन, त्यो धार्मिकतिर नजाउँ, धार्मिकतिर नजाउँ, त्योतिर नजाउँ, सिधा कुरा गरौँ न।
कुरा जेसुकै भए पनि जब जनताको पक्षमा आवाज कसैले उठाउँदैछ भने त्यो हामी बहुमतमा छौँ भने न्याट्नुहुन्न, पेल्नुहुन्न। पेल्न त उहाँहरूलाई बानी परेको छ, हिजो पनि पेल्नुहुन्थ्यो, विभिन्न खालका मान्छेलाई पेल्नु भएको छ। मान्छेलाई मान्छे जस्तो नगर्ने स्वभाव जुन खालको छ त्यो नेचर छ, त्यो नेचरबाट बाहिर आउनुपर्छ भन्न चाहन्छु। र हर्कजीलाई त्यसै आरोप लगाउनु, हर्कजीले 2 महिनाभित्रमा राष्ट्रिय पार्टी बनाएर देखाउनु भएको छ र उहाँ हर्कजीको अलिकति काम गर्ने शैलीमा चाहिँ फरक छ। उहाँको अलिकता यो विधि विधानसँग जान पर्ने, यो सचिवालयको मिटिङ बसेर कतिवटा निर्णय गर्ने कुरामा चाहिँ अलिकति उहाँले सुध्रिनुपर्छ। होइन भने हर्कजीले देशलाई घाटा हुने काम गर्नुहुन्न। अहिले उहाँले भन्नुभयो नि त बालेनजी मलाई सल्लाहकार बनाउनुहोस्, मेरो सल्लाहमा चल्नुहोस् भने मात्र चाहिँ साँच्चै हर्कको मात्रै सल्लाहमा हिँड्यो भने पनि यो देश साँच्चै राम्रो बन्न सक्छ। त्यो कुरामा चाहिँ म विश्वास गर्छु। र अर्को कुरा बालेनजी तपाईँ साँच्चै कन्फ्युज हुनुहुन्छ, म त अलिक युवा परेँ, अनुभव पनि भने हिजो गीत गायो पपुलर भयो, ठ्याक्कै आयो जनताले पत्याइहाल्यो भन्ने तपाईँलाई लाग्छ भने त्यो विजय थलापति उता हैदराबादकै कताको
ओ
उहाँले के के गर्नुभएको छ त्यो मात्रै नेटबाट निकाल्नुहोस्, त्यही मात्रै गर्नुहोस् क्या, त्यति मात्रै गरिदिनुहोस्। उहाँले एउटा स्टेटमा गर्नुभयो, तपाईँ देशको गरिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस्।
अरू केही पनि अरू
बालेनजी तपाईँको विरुद्धमा कोही पनि मान्छे खडै हुन सक्दैन,
लगभग त्यो स्टेटको जति यो देशमा जनसङ्ख्या पनि छैन,
जनसङ्ख्या पनि छैन खासमा त, त्यसरी गर्न सक्नुहुन्छ।
गर्न कुनै ठुलो कुरो छैन।
हो, त्यति गरिदिनुहोस्, साँच्चै तपाईँलाई इतिहासले स्वर्णिम अक्षरले तपाईँको अक्षरमा इतिहास लेख्छ।
भोलि गएर त भाइ हर्क साम्पाङलाई अब अहिले 83मा 82मा चुनाव भयो, भोलि गएर 87मा चुनाव हुँदै गर्दाखेरि हर्क साम्पाङलाई सरकारले अहिले रासोपालाई जस्तै बहुमत दियो भनेदेखि कि हर्क साम्पाङले देशलाई कायापलट गर्न सक्नु होला त?
मैले पहिले पहिले इन्टरभ्यूमा पनि भनेको थिएँ, म त के भन्छु भने अँध्यारोमा कुनामा एकान्तमा पनि मैले कसैमाथि जवाफ दिनुपर्छ त्यसलाई त म दुईवटा कुरा गर्दिनँ। एउटा म अनैतिक बन्न सक्दिनँ, अर्को म भ्रष्टाचार गर्न सक्दिनँ। यो दुईवटा कुरा भने त्यति नगरिसकेपछि त देशमा भएको ढुकुटी त के गर्छ, मैले नखाएपछि अरूलाई नै खान्दिनँ।
दिन्न, रोक्यो
त्यसो भएपछि भ्रष्टाचार त रोकिने भयो, रोकेपछि त पैसा त ढुकुटीमा हुने भयो।
हुने भयो,
त्यो ढुकुटीमा भएपछि अब त्यो पैसा कहाँ जाने भयो भने मैले भने अहिले भने जस्तै भने नि 4-5 वटा कुरा, त्यसमा त्यो पैसाहरू खर्च हुन्छ भनेपछि जनताले त सुविधा पाउने भयो।
पाउने।
अब यो कुरा गर्ने कुरामा त्यो सबै मैले अहिले परिकल्पना गरेको कुरा त बालेनजीले गर्दैछ त मैले त पार्टी नै खारेज गरेँ हुन्थ्यो नि त, उहाँले गरिरहनुहुन्छ नि, त्यसले मैले पार्टी चलाउनु पनि मेरो बाध्यता छ। मैले अस्ति पनि भनेको थिएँ के भने यदि यो देश साँच्चै बनाउने मैले जस्तो परिकल्पना गरेको, म जस्तो डेडिकेटेड र कम्तीमा पनि त्यो अँध्यारोमा कुनामा एकान्तमा पनि गलत नगर्ने नेतृत्व यो देशले पाउनु पर्थ्यो। त्यो त मैले गर्छु भनेर म पार्टी खोलेको छु। म भोलि देशको कार्यकारी प्रमुख हुने दर्शन र भिजन राख्छु। जनताले पत्याएको दिनमा, पत्या छैन त आफ्नो नाममा छ, तर म कोसिस छु। यदि मभन्दा बाहेक अर्को एउटा मात्रै व्यक्तिको नाम लिए भनेर तपाईँले कसरी भन्नुहुन्छ भने तपाईँलाई चाहिँ मिलेन। तपाईँले एउटा व्यक्ति नाम लिनुहोस् जसले चाहिँ देश बनाउँछ भने तपाईँलाई अलिकति मात्रै विश्वास भने एउटा नाम लिनुहोस् भने म चाहिँ हर्क साम्पाङमाथि विश्वास गर्न सक्छु। त्यो मान्छे चाहे जेसुकै भने उसको शैली खराब होला, अलिक डिक्टेटर टाइपको छ होला, अथवा स्टाटसमा लेखेर मान्छेलाई कार्यकर्तालाई कारबाही हान्नुहुन्छ होला, आफ्नो ठाउँमा छ। हर्क भन्ने मान्छे एउटा जनजातिको छोरा हो, जे भए पनि पढ लेखेको मान्छे हो, उसँग देश बनाउनु हुटुटी छ, उसलाई केही स्वार्थ जस्तो लाग्दैन, उसले देशलाई घाटा लाग्ने काम गर्नुहुन्न। त्यसले हर्कजीले साँच्चै दुई तिहाई ल्याउनु भयो भने बालनजी अहिले जसरी यो 4 महिना अल्मलिसक्नु भयो नि, 4 महिनामा अर्को कायापलट हुन सक्छ भने म विश्वास गर्न सक्छु।
हर्क साम्पाङबाट।
त्यसले हर्क अब यो देशमा फेरि यो राष्ट्रको विकल्प राष्ट्रपति दुई तिहाई छ होइन, यसको विकल्पमा चाहिँ अर्को पुराना पार्टीहरूलाई ल्याउनुपर्छ होइन, पुरानो पार्टी छुँदै छुन नछुनुहोस्, यो त अझ घट्नुपर्छ। अब यो देशमा राष्ट्रको विरुद्धमा चाहिँ नयाँ अर्को पार्टी नै हुनुपर्छ, त्यो अहिलेसम्म देखेको भने हर्कजी अलिकता देखिनुपर्छ, हर्कजी र सायद हुनसक्छ भोलि कुलमानजी हामी पनि मिल्न पर्ने हुनसक्छ। र यो अलिकता यो जनजाति ब्याकग्राउन्डका नेताहरू, अल्पसङ्ख्यकमा परेका मान्छेहरूको एउटा जुन विभिन्न खालका व्यक्तिहरूले जुन पार्टी चलाएका छन् त्यो सबै पार्टीलाई एक बनाएर मलाई त लाग्छ हर्कजी एकचोटि हर्कजीको दुई तिहाई, अर्कोचोटि राष्ट्रको दुई तिहाई गर्दा पनि भइगयो नि त। त्यसले गर्दा भोलि हर्कजी हुनुहुन्थ्यो भने 4 वर्ष धेरै कुरा गर्नु हुन्थ्यो, म हुन्थ्यो भने त मैले यसको खाका नै कहाँबाट कहाँ लैसकेको थिएँ। मान्छेहरूले मेरो अन्तर्वार्ताको लागि भ्याइ नभए हुन्थ्यो, मैले अन्तर्वार्ता दिएर फुर्सद पाउन थिएँ।
तर तपाईँ नि म यो गर्छु त्यो गर्छु भन्छन्, तर तपाईँ चाहिँ चुनावमा चाहिँ किन जानुहुन्न?
अहिले यसपाला होइन, चुनावमा त हामी 74 सालमा नै चुनावमा गयौँ।
गएको योभन्दा पहिला गएको हो, तर जाँदै गर्दाखेरि पनि जनताले किन पत्याउनु भएन, पत्याएनन्?
हो, अब यस्तो छ, नेपाल त यो चुनावी प्रचार महँगो बनाइएको छ है, यहाँ पैसाको खेल छ। वास्तवमा जनताले पनि यो नेताहरूलाई यो भ्रष्टाचार गर्न बाध्य बनाउँछन् जस्तो लाग्छ। अब मासु भात खान पर्ने, भेट्न जाँदाखेरि मिटिङमा होटलमा गर्नै पर्ने, होटलमा गए पछाडि त्यहाँ मासु भात हुनै पर्ने भनेपछि अब हामीले गर्न सक्ने के त?
हुनै पर्यो।
हामीले त जनतासँग मसँग गर्ने भिजन यो छ भने भन्ने हो, त्योभन्दा त लिमिटेसन छ। अब लिमिटेसन भने के हो भनेको खुसीले नै हजुर अध्यक्ष तपाईँको पनि विचार राख्नुपर्ने, तपाईँ जस्तै भाइ बहिनीहरू आएर अन्तर्वार्ता लिनु जतिले सुने सुने।
सुने
अब हामीले त्यो एल्गोरिजमलाई प्रयोग गर्ने पनि त्यो सबै सेटअप हामीसँग रहन्छ होइन, मिडियालाई पुरै क्याप्चर गर्ने पनि हामीसँग त्यो छैन रहेछ, हामीसँग भिजन छ। भनेपछि भिजन छ तर जनतामा प्रचार गर्न भ्याइएन। प्रचारै गर्दा पनि के छ भने जनता पनि भ्रममा छ नि त, जनता विभिन्न पार्टी विभाजन भएको छ भनेपछि त्यो जनतालाई हामीले बुझाउन नसकेको चाहिँ हो, बुझाउन नसक्ने हामी साधन स्रोतको कमी भएको पनि हो। तर यदि ढिलो चाँडो यदि हामीले यो मौका पाउनु भने हामी साँच्चै यो देश इतिहासमा कहिले नबनेको देश त बनाउने भिजन त छ। चुनाव पनि लड्यो, यसपालि गएको चुनावमा किन लडायो भन्ने प्रसङ्गमा चाहिँ के देख्यो भने घन्टीको अलिक बढी नै चर्चा चल्यो। र अर्को कुरा चाहिँ देशले खोजेको, जनताले खोजेको पपुलर मान्छेहरू आज राष्ट्रसभामा एकीकृत छन् भने मै हुनुपर्ने भन्ने होइन क्या।
छन्
म त खासमा त म मात्रै हुनुपर्छ भने म स्वार्थी थिएँ भने म खासमा पुरानै पार्टीमा लाएर म अहिले उपमन्त्री भइसक्ने मान्छे हो। खासमा तपाईँले मेरो गाउँघरमा मेरो जिल्लामा पनि गएर बुझ्नुहोस् भने म त्यो टाइपको मान्छे हो, म त्यो बेलाको सक्रिय कार्यकर्ता हो भने मैले किन यसपालि चाहिँ चुनाव नउठेको भने घन्टीको अलिकति बढी लहर छ। अब धेरै उठेर भोट काट्नुभन्दा पनि ठिकै छ, एकताले राष्ट्रपतिले ल्यायो नि त, काङ्ग्रेस कम्युनिटीको धेरै हेरिसक्यो, यसो राष्ट्रपति अलिकति माहौल बनाएछ बढ्यो नि त बरु भन्ने हिसाबले मैले नैतिक रूपमा चाहिँ खासमा चाहिँ राष्ट्रपाले जित्दैछ भने मैले जित्नै पर्छ भने छैन नि त।
छैन,
अनि फेरि बेकारमा चुनावमा खर्च जाने बित्तिकै त कम्तीमा पनि आधा आधा करोड करोड त पुग्छ भनेपछि फेरि अब अहिले त म यो 10 वर्ष पार्टी हाँक्दै गर्दा मेरो पनि आर्थिक त कहीँ कहाँ ठाउँमा पुगेको छ भनेपछि मलाई थाहा लाग्यो पहिले नै कि अब यो यसपालिको माहौल राष्ट्रपाको छ भने अब अहिले मैले चुनाव उठे तापनि यो पैसा सिद्धिने मात्रै भएपछि मैले किन उठ्नु पर्यो, चुनाव उठ्छु चाहिँ भने सबै त डकुमेन्ट पनि तयार बनाएँ सरकारमा, तर लाम लिस्ट दिने बेलामा विश्लेषण गऱ्यो, कमिटी बस्यो, कुराकानी गऱ्यो, यसपालि चुनाव नउठाउँ भने हामीले यसपालि चाहिँ चुनाव नउठेर राष्ट्रपालाई इन्डाइरेक्टली समर्थन गरियो भनेर भन्दा नि हुन्छ।
पुग्छ। बनाए चलाक हुनु भनेपछि चलाक हुनुभयो। अब चुनाव उठ्यो भने किन पैसा मात्रै सक्ने
अच्छा, ओ पैसा मात्रै सक्ने हो, त्यही हो माहौल त्यस्तो थियो। अनि धेरै मान्छेले भन्छ नि भरत गिरी बाटो छ भन्छ नि, सायद बाटै भएपछि जस्तो लाग्छ।
भनेपछि आफ्नो पार्टीलाई छोडेर यहाँहरूको चुनाव चिन्ह त के love sign, love sign र चुनाव हाल्न छोडेर घन्टीमा हाल्नुभयो,
Love sign, love sign होइन, घन्टामा मैले हाल्ने नहाल्ने भन्दा पनि चुनाव नउठेपछि हाम्रा मान्छेहरू जति पनि थिए नि देशैभरिबाट उनीहरूले आफ्नो स्वतन्त्र रूपले हाल्न पाए।
हाल्न लगाइयो भनौँ न, हाल्न लगाइयो भनौँ न,
त्यसरी पनि भनौँ न, त्यसरी हाल्नै लगाएर आह्वान त गरिनँ, वक्तव्य त निकालिनँ, तर मान्छे अटोमेटिकली बुझेको थियो।
र भने अनौपचारिक रूपमा हाल्न लगाइयो।
अनौपचारिकमा हाले मान्छेहरूले हाले।
हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यो चाहिँ भन्नुपर्ने थियो भन्ने केही छ हजुर?
भन्नुपर्ने कुरा धेरै आइसक्यो, मात्रै कुरा चाहिँ अहिलेको सरकार, तपाईँ यति शक्तिशाली सरकार हुनुहुन्छ, तपाईँ यति सेन्सिटिभ हुनुपर्छ, जनताको जनजीविका सवालको विषयमा कहिले पनि नजरअन्दाज नगर्नुहोस् र कुनै पनि द्वन्द्व घटनाक्रम हुँदैछ भने त्यो हुने कज चाहिँ त्यो पछि सङ्ग्रालिसके पछाडि समाधान पहिले नै चरप्प बनाएर के हो खास कुरा भनेर त्यो आफ्नो संयन्त्रलाई चुस्त दुरुस्त बनाउनुहोस्। र यहाँ मुख हेरेर व्यवहार हेरेर हिजो एमाले काङ्ग्रेस गरे मिस्टेक नै त्यही हो, आफ्ना कार्यकर्ता, आफ्नै भारीभरि, आफ्ना नातागोताहरूलाई तिनीहरूलाई चाहिँ जसरी पनि उम्काउने अनि अरूलाई चाहिँ चरप चरप गराउने भएर भएर जनताले अन्तिममा विद्रोह गर्यो। तपाईँहरूको त्यसमा पुरै परिवर्तन हुनुपर्छ भन्छु म त भन्छु। उहाँहरूले खासमा त्यो सुकुम्बासी घरहरू भत्काउँदै जाँदा त्यो आफ्नो राजसभाको माननीय घर आएपछि रोक्यो अरे भने मान्नेको चाहिँ हान्नु पर्थ्यो पहिला मान्छेलाई, पार्नलाई पनि उहाँले गर्नुहुन्थ्यो बरु पछि तिम्रो हडताल कतै होला तर अहिले ठोक्न पर्ने भनेर खास मान्नेको घर नछोड्नु पर्थ्यो। अब हिजो आफ्ना आसेपासे बिचौलियाहरूलाई वरिपरि रह्यो होइन, ओली देउबा आर्जु यसो गरे भनेर जुन हिजो आरोप लगाएर तपाईँले चुनाव जित्नुभएको थियो, अहिले बालेनजीको वरिपरि लाग्नेहरू चाहिँ सबै ठाउँमा मनपरी गर्दै गर्दा होइन, अन्य ससरी सल्लाहकार र सचिवहरू नियुक्ति गर्दै गर्दा पनि काना तेलाएर बस्नुभयो भने तपाईँको धेरै दिन टिक्दैन। अनि तपाईँ साँच्चै देश परिवर्तन गरेर आउनु, तपाईँ त यङ हुनुहुन्छ नि त, म त बरु 50+ भइसक्यो, तपाईँ त भर्खर यङ हुन्छ, देश साँच्चै बन्नु खोजेको छ भने तपाईँ यस्तो खालको गल्ती नगर्नुहोस्। तपाईँ दिमागमा भन्नुहोस् यो असीम शाह सल्लाहकारबाट जान्छ भने अर्को सल्लाहकार ल्याउनुहोस्, बरु हर्कलाई ल्याउनुहोस् भने विपक्षी दलको भए पनि हर्क, बरु हामी जस्तो विपक्षी दल हामीलाई ल्याउनुहोस् बाबा, हामीलाई दिनु पनि छैन, दिनु पनि छैन, हामीले बनाउनु परेन क्या, हामीले चाहे अनुसारको देश बनाउने हामीसँग जुन भिजन छ तपाईँलाई बरु हामी सल्लाह दिन तयार छौँ, हामी बरु सल्लाहकार बन्नु तयार छौँ। हजुरले देश बनाउने कुरा गर्नुहोस्, जनतालाई यो विभिन्न खालका त्यो मरौँ कि बाँचौँ बनाउने भन्दा पनि जनतालाई राहत कसरी दिनु छ, बरु ऋण लागोस्, जनतालाई शिक्षा र स्वास्थ्य, यो अहिले त्यो ट्याक्स हटाउने मात्र होइन, शिक्षा र स्वास्थ्य फ्री गरिदिनुहोस्, कृषिमा आधुनिकीकरण गर्नुहोस्, आधुनिकीकरण गरिदिनुहोस्, शिक्षा र स्वास्थ्य फ्री गरिदिनुहोस्, विदेशका भएको युवाहरू आउँछन् खेतीपाती गर्न थाल्छन्, त्यो बाँकी रहेको युवाहरूलाई उद्योग कारखाना खोलिदिनुहोस् र साँच्चै यो देश 5 वर्षमा राजसभाको विकल्पै नहुने गरी, जसरी हिजो कुनै समयमा मैले सुन्थेँ सायद 15 सालमा पनि काङ्ग्रेसले त्यसरी दुई तिहाई ल्याएको थियो, सिक्किममा पनि लिन्देप दोर्जेले एकताका अत्यधिक बहुमत भने एकजना बाहेक सबै जित्नुभएको थियो। त्यसरी तपाईँ यस्तो खालको जनताको काम गर्नुहोस् कि यो अब आउने चुनावमा चाहिँ राजसभाको अहिले जति आएको छ नि 100% आउने गरी काम गर्नुहोस्, त्यस्तो खालको भिजन राखेर काम गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद सर विचार सुन्ने मौकाको लागि।